अरुण नदी बर्खामा लास्ट बढेछ हौ। ला भ्याकु त कहाँ छ त यो त भ्याकु। आँखामा तिम्रै सपना। तर यो पानी बढेछ त, टन्नै बढेछ है। अस्ति आएको त सङ्लो थियो होइन।
अस्ति बढेर आएको।
हजुर यहाँ माथिको डाँडामा पुग्नु छ हामीलाई आज। लाग्छ 4-5 घन्टा। सञ्चालित अरुण हाइड्रोमा बस्ने सब इन्डियनहरूको वासस्थान। साथमा तिम्रो सुरुङ सुरुङ आमा बाबा कहाँ चिसो हौ, कहाँबाट आएको यो सुरुङभित्रबाट?
हावा।
ए हो त, यहीँभित्रबाट आएको रहेछ नि। चिसो अब यता यहाँनिर तातो। पुरा यिनीहरूले त अब यतै पुरा पर्मानेन्टली घर बनाएर बस्न आँटेछन् नि क्या यार यो कर्मचारीहरू। परै खोजिदिउँ न। ला यहाँ त बाइक निकाल्छ होला नि त, उयो पर राखिदिउँ न।
बाइक
कता? यता यो बाइक पल्लोपट्टि। हाम्रो पार्किङको जग्गा चाहिँ यहाँ हो, बाइक यहीँ छोडेर जाने हो मासतिर।
अनि बन्द छ त्यो त।
रातो बिरुवा, रङ्गी चङ्गी बिरुवा छ त पारी त। मैं निकुला गड्डी लेके।
यो गाडीहरू खतरा गाडी हो न।
कुन यो
अँ
ल्यान्ड रोभर खतरा कुद्छ नि
अफरोडको त राजा हो नि त।
यो गाडीहरू। पहिला हाम्रोतिर कुद्थ्यो, अहिले त कुद्दैन यार। शीतल शीतल पोट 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 निर्माणाधीन पुल। कोसी बढेछ। बाइकहरूको हालत पारी जाँदैन, अब यहीँ छोड्ने हो। अनि यस्तो छ, छोडेको ठाउँमा पानी घाम पानी यार बिजोग छ यार। Hello hello.
यो बाइक त राखेको कति दिन भएछ हौ? यो बाइक राखेको त कति दिन भएछ हौ?
ओर्लेर आएछ त, अरू त।
हो, अस्ति आउँदा ढुङ्गै ढुङ्गा देखिन्थ्यो यार यहाँ माथि माथि, अहिले त सानो छैन त, बढेछ।
कसरी हिँड्नु होला?
ठुलो उर्लेर आएछ राखेको नदी पानी बडो बढ्यो, बहुत बहुत बढ गया है ये नदिया। नदीले बगाएर ल्याएको दाउरा यहाँ फालाफाल जति। सुरिलो सुरिलो खम्बा पो ल्याएछ त, खाँबो हुने खालकोहरू।